हिमालयमा गएर, हे महाराज हिमालय, तपाईको शिखरबाट प्रवाह भएका अनन्त कोटि नदीहरूमध्ये तब गण्डकी चाहिँ यस्ती पुण्यदाता हुन्छन् जुन गण्डकी दर्शन मात्र गर्नाले पनि उनका 21 कुल तर्दछन्। नारायण, एकपटक गण्डकी नुहाउन जानलाई भनेर घरबाट हिँडेपछि हाम्रा कुलपितृहरू गजक्क पर्छन्, बल्ल मेरा छोरा छोरीले आज पुण्य कमाउने भए, ल बल्ल चाहिँ जन्म सार्थक बनाउने भए, मैले त जान पाइनँ पाइनँ, मेरा छोरा बुहारी नाति नातिना गए भने गजक्क पर्छन्। कति कुल? 10 पूर्व दशा परा 21 पुस्ता, आफूभन्दा अगाडिका 10 पुस्ता पछाडिका 10 पुस्ता गजक्क पर्न पाइन्छ नि। म पनि गएको थिएँ होइन। नारायण, एकपटक विचार गर्नुहोस् त, राम्रा कर्म गरेर प्रतिष्ठा राख्न सक्यो भने छोरा नाति प्रनातिले पनि भन्छन् नि, हाम्रा बाले यसो गर्नुभएको थियो है, हाम्री आमाले यसो गर्नुभएको थियो। नारायण, कहिलेकाहीँ छोरा नातिले दृष्टान्त दिने माध्यम बन्दछ। त्यसो भएर एकपटक गण्डकी जानै पर्छ। यसा विभूतिमन् तत्त्वस्त्वं सततं पवित्रितः शक्त्या अवतरणीभिर्च मत्तुल्याच्च विभूतिभिः। भगवानले भोले बाबाले के भन्नुभयो भने, महाराज हिमालय, आजदेखि तपाईँ मत्तुल्य है, म समानको स्वरूप तपाईँ हुनुहुन्छ। म जगत राज ब्रह्माण्डमा यात्रा गर्ने शिव तत्त्व भएर व्याप्त हुन्छु, तपाईँ थिर तत्त्व भएर मेरै रूप लिएर तपाईँ विराजित हुनुहुन्छ। मतलब शिवको दर्शन गर्न मन लाग्यो भने कसलाई हेर्ने? हिमालय नारायण पनि। त्यसो भएर मानसरोवर गएका बेलामा कैलाश पनि दर्शन गर्नु भन्छ नि होइन। कैलाश पर्वतमा हिमालय भगवानको शिवजीको स्वरूपले विराजित भएर बसेका छन्। हेर्नुहोस्, शिव र पार्वती टक्क बसेको देखिन्छ। जानलाई सोध्नुहोस्, म त गएको छैन। नारायण जाने भने अब के गर्ने, कहिले के मिल्दैन, कहिले के मिल्दैन, कहिले त्यही मिल्दैन। नारायण है, त्यसै कारणले बाँकी रहेको हो। नत्र भने आदरणीय भक्तहरू, प्रत्यक्ष शिवको स्वरूप अरे हिमालय। भगवान शिवजीलाई देख्न मन लाग्यो भने भगवानले के भन्नुभयो? म तुल्य, म समान तपाईँ हुनुहुन्छ। गच्छ भूधर राजेन्द्र बहुधयुतो भव भविष्यन्ति विरामं सत् सम्बन्धे तत्मा मत्कुले। के भन्नु महाराज हिमालय, तपाईँका प्रशस्तै छोरा हुनेछन् क्या, धेरै छोरा हुनेछन् जसले विश्वमा व्यापक हुनेछन्। अब हिमालयका छोरा कति छन् हिजो सुने होइन, उहाँकी रानीहरूमा उहाँका रानी त हजारौँ थिए, साँच्चैकी रानी चाहिँ एउटी, दासी रानी चाहिँ हजारौँ थिए। नारायण, सबैका छोरा 10-10वटा जन्मिया थिए भनेपछि 10,000 दसौँ 10,000, 10,000वटा चाहिँ हिमालय राजका पुत्रहरू, छोरी चाहिँ तिनटी थिए। हेर्नुहोस् है, अरू पुराणले एउटी भनेको छ, पार्वती गौरी मैया मात्रै भनेको छ, तर हिमवत खण्ड नेपाल महात्माले चाहिँ तिनटी भनेको छ होइन। एकपर्णा, शतपर्णा र अपर्णा, तिनटी मध्ये अपर्णा नाम गरेकी कन्या चाहिँ यिनी पार्वती गौरी अहिले पशुपतिनाथमा बस्नुभएको छ। नारायण, जगतजननी माता भवानीको तिनी आमा भवानी पार्वती कहीँ गुह्येश्वरी भर बसेका छिन्, कहीँ भुवनेश्वरी भर बसेका छिन्, कहीँ संसारी भर बसेका छिन् तिनी आमा नारायण। कहीँ तब हरेक रामले बसेकी कामाख्यादेखि लिएर हर शक्तिकी रूपमा विराजित भएकी भगवती पार्वती। त भोले बाबाले के भन्नुभयो, छोरी तपाईँका हुनेछन् र अनि तपाईँको र मेरो सम्बन्ध हुनाले गर्दा तपाईँको कुल मत्तुल्य अरे क्या, मेरो जस्तो कुल छ त्यस्तै पवित्र हुन्छ। एवं लब्धवरो रुद्र पूज्यसौ हिमवान सदा। भगवान शिवजीले यस्तो वरदान दिएर उनीहरूले हिमालय राजले संसार सधैँ पूजनीय बन्न पाउने वरदान पाउनुभयो। हिमालय राजले दङ्ग पाउनुको भगवान शिवजीको आशीर्वाद हो। अब पखेटा काटिएर के हो त है नारायण, अहिले पखेटा काटिए बापति विरक्त लागेको थियो नि, अब त केही भएन। किन पहिले पहिले म घुम्न जानु पर्थ्यो दुनियाँ भेट्न, अब मलाई भेट्न सबै आउने भए। नारायण हेर्नु, भगवत भक्ति गरेपछि त्यस्तो फाइदा हुन्छ। नारायण महाराज हिमालयलाई भगवानले के भन्नु, म तपाईँकै आएर बस्छु। नारायण, तपाईँको र मेरो सम्बन्ध हुन्छ, नाता जोडिन्छ, तपाईँको र मेरो एउटै कुल सम्बन्ध नाता हुनेछ, त्यसकारण तपाईँ धन्य धन्य हुनुहुन्छ महाराज भनेर भगवान भोले बाबाले महाराज हिमालयलाई यस्तो वरदान दिनुभयो।
यसै बीचमा अगस्त्य ऋषिले सोध्नुभयो, प्रभु हिमालयमा दर्शन गरेर कसले पुण्य पाए त पहिला एकचोटि सुन्न पाए हुन्थ्यो भन्नुभयो। तब भगवान स्कन्द कुमारले भन्नुहुन्छ, महाराज कश्चिदाकरजीवी छ करङ्गो नाम विश्रुत परिवारानेको म्लेच्छो भ्रमति माचलं प्रति। अरे एउटा करङ्ग नाम गरेको म्लेच्छ जाति थियो। म्लेच्छ भनेको अलिक सानो जाति थियो। उसको विषय र पेसा के थियो भने काटमार गरेर मात्रै निर्वाह गर्थ्यो। त नढाँटिकन भन्नुपर्दा आदरणीय भक्तजनहरू, अब पशुपतिभन्दा बाहिर गएर भन्न नमिल्ने कुरो सुटुक्क यहाँ मात्रै भनौँ, जसले काटमार गरेर जीवन निर्वाह गर्थ्यो त्यो सबैभन्दा सानो जाति भनिन्छ। चाहे ब्राह्मण होस्, चाहे क्षत्रिय होस्, चाहे वैश्य होस्, चाहे कुनै पनि जाति होस्, चाहे नर होस्, चाहे नारी होस्, उसले जीवन वृत्तिको लागि पनि काटमार गरेर व्यवस्था चलाउनु हुँदैन। चलाउँछ भने के हो, सानो हुन्छ, त्यसलाई म्लेच्छ जाति भनिन्छ। अब यहाँ अहिलेको जमाना जाति पातिका कुरा गर्न मिल्दैन, त्यसो भएर मैले तपाईँहरूलाई मात्र सुटुक्क भने भन्ने, यहाँ चाहिँ माइक पनि बाहिर राखेको छैन। तर सत्य कुरो चाहिँ यही हो, कुनै पनि जातले काटमार गरेर व्यापार गर्छ भने उसलाई म्लेच्छ जाति भन्छ, त्यो गर्नु हुँदैन। अब कोही भन्नुहुन्छ अब कर्मै नचलाऊ, अहिलेको जमाना त कसै कसैलाई यो कुरो भन्यो भने नखाएदेखि के गर्नु बर्बाद हुन्छ नारायण, तिनले खानालाई बनाएको त किन? भगवान्ले त 84 लाख करोडलाई सबै बनाए, कुत्ता बिराला सबै बनाए। खै त कसैले नखाए पनि कुत्ता बढी भएर बर्बादी भएको छैन, होइन? बिरालाले संसारै ढाकेर दरबार छोपिया छैन, ठिकै त छ कि छैन नारायण? भगवान्ले सबै तारतम्य मिलाइरहेका छैन नारायण। सौराका हात्ती सबै चितवन पहनी भए सिद्धिएन नारायण। धन्न भगवानको व्यवस्था मिलाएका छन्, ठिक्क व्यवस्था मिलाएका हुनाले सबै जङ्गलभित्र आनन्दले बसेका छन् नि। मृग छ, बाघ छ, चितुवा छ, भालु छ, संसारमा जीव जन्तुहरू कति छन् कति। अब यी कसका लागि बन्या त भने प्रकृतिका लागि बन्या। बाघ नभएको जङ्गलको के स्वभाव हुन्छ? हुन्छ नारायण। बाघै नभएको जङ्गल के महत्त्व? हेर्नु शास्त्रले के भनेको छ, बाघ बिनाको सिंह बिनाको जङ्गलको महत्त्व हुँदैन, त्यस्तै विष्णु भक्त बिनाको देशको महत्त्व हुँदैन, शिवभक्त बिनाको कैलाश पर्वतको महत्त्व हुँदैन। हर क्षेत्रमा हर वस्तुको महत्त्व हुन्छ। त्यसकारण प्रकृतिलाई बनाएको चिज कसैले खाना बनाएको होइन। त्यो करङ्ग नाम गरेको व्यक्तिलाई म्लेच्छ किन भनिया भनिबक्सेला भने उसले जन्तु मारेर मात्रै निर्वाह गर्थ्यो। खान हुँदैन भने होइन क्या, मार्नु चाहिँ हुँदैन भने। नारायण त्यति भनेपछि कुरो बुझिहाल्यो नि होइन। जसले हत्या गरेर खान्छ भने उसलाई भोलि भगवान् त्यसै गरी उसलाई पनि खाइदिन्छ नारायण। पालाको पैँचो होइन, पहिला पहिलाको अर्को जन्म भन्थे नारायण, अहिले त यही जन्ममा आउँछ। कली हो नि त यो त, हेर्नुहोस् अहिले कलीमा झट्टै फल्छ नारायण। अब पहिला पहिला 6 महिना पाक्ने मकै अहिले 3 महिना पाक्छ होइन। पहिला पहिला 3 महिना पाक्ने मकै अहिले महिना दिन फल्न थालेछ भने अनि त्यो पाप र पुण्य चाहिँ 3 वर्ष लाग्छ नारायण, त्यो पनि झट्टै फल्छ। त्यस कारणले हिंसा नगर्नु। हिंसा धेरै प्रकारको हुन्छ, मनको हिंसा हुन्छ, तनको हिंसा हुन्छ, हेर्नुहोस्, अनि वाणीको हिंसा हुन्छ। तिनवटा हिंसाबाट जोगिनुपर्छ। यसलाई के भन्छन्? त्रिदण्डी। क्या जसले तिनवटा कुरालाई नियन्त्रण गर्न सक्छ त्यसलाई त्रिदण्डी योगी भनियो। पहिला पहिला फलानु त्रिदण्डी योगी हुनुहुन्थ्यो, जस्तै शङ्कराचार्य उहाँ त्रिदण्डी योगी हो। उहाँले मनलाई, तनलाई र वचनलाई नियन्त्रण गर्नुभएको थियो। तर त्यो करङ्गले चाहिँ तिनै कुरालाई छाडा लगाएको हुनाले त्यो म्लेच्छ जाति भयो। यसले नराम्रा काम गर्थ्यो, जीवन निर्वाहका लागि पशुपक्षी मार्थ्यो, हिंसा गर्थ्यो। यसरी हिंसा गर्दा गर्दै संयोगवश तर केही कालपछि जीव जन्तु केही पनि पाएन। हेर्नुहोस् है, खानेकुरो केही भएन। खानेकुरो नपाएपछि विरक्त मानेर हतियार बोकेर त्यो धनुर्बाण बोकेर शिकार खोज्दै खोज्दै जाँदा अब बस्तीमा पाएन, अनि पहाड चढेछ नारायण। हेर्नुहोस्, र पहाड चढ्दा चढ्दै श्रावणस्य सिते पक्षे चतुर्दश्याम शुक्लापुरने। हेर्नुहोस् है, त्यो शिकार खोज्दै खोज्दै साउन महिनाको शुक्ल पक्षको चतुर्दशीका दिन हिमालमा पुगेछ नारायण। पूर्वाह्ने शीतदुःखातम अभावत घटोद्भव। त पूर्वाह्न मध्याह्नको समय भएको थियो, त्यो तराईबाट उकालो लाग्दा लाग्दै लाग्दै आउँदा साउन महिनाको शुक्ल पक्षको चतुर्दशीका दिन कहाँ आइपुगेछ त्यो? तब देवघाट आइपुगेछ। अनि म धेरै टाढा आएको छ। अनि देवघाटमा आइसकेपछि ऊ साह्रै तृष्णा लागेछ, पानी पिएछ। त्यहाँ बसेर देवघाटमा गएर पानी पियो। पहिला पहिला त देवघाटको प्रचार थिएन नि त, अहिले पो देवघाट सुरु भएको छ नारायण। पहिला पहिला त को जान्थेन नारायण, त्यतिखेर हामीलाई थाहा भएन। अहिले लाख रुपियाँ 3 लाख रुपियाँ भएको छ नारायण। पहिला पहिलाका जमाना त देवघाटमा कोही कोही जान्थे, त्यो पनि आएर देवघाटमा पानी पिएछ। र अनि त्यहाँबाट ऊ करङ्ग चाहिँ साह्रै भोक प्यासले भोकले युक्त भएर फेरि उकालो लाग्यो। त्यहाँबाट 12 कोस हिँडेछ उकालो। 12 कोस हिँडेपछि हिमालयका फेदीमा गएर गुफामा बस्यो। हिमालयको फेदीमा गुफामा बस्यो। रात कटाउन गाह्रो, भोक लागेको छ, खानेकुरो केही छैन। उसै बस्तीमा त पाएन, हिमालमा के पाउँथ्यो? खान नपाएन, भोक प्यासले आकुल व्याकुल भयो। जाडो उसै पनि हिमालमा चिसो भयो। जाँदा जाँदै समय पनि लगभग लगभग भदौ लागिसकेको थियो। गर्मी त हुनुपर्ने हो, तर हिमालमा त गर्मी हुँदैन। ऊ शीतवातले पीडित भएर हिमालमा बस्दा बस्दै प्राणान्त भयो, केही खान नपाएन। अब भोक लागेको छ, निन्द्रा लागेन, राति जागरण बस्यो। भोलिपल्ट बिहान उज्यालो पनि भयो, त्यो शरीर छोडी झटक्क छोडिदियो। शरीर छोडिसकेपछि त्यसलाई यमराजका दूतहरू आए, पाता कसे लगे यमलोकमा। यमलोकमा लगेर कुम्बीपाकमा डुबाए, रौरोमा डुबाए, कालसूत्रमा डुबाए, मृतिकामा डुबाए। कुनै पनि नरकमा डुबाउँदाखेरि आइया पनि भन्दैन नारायण। हेर्नुहोस्, कतै नरकको गेट गएको हो कि नरकमा लगेर डुबाउँदा पनि दुःख भन्दैन। त्यही बेलामा नारद ऋषि रूपमा आउनुभयो, महाराज यमराज के गर्नुभएको प्रभु, यसलाई कति दण्ड दिँदा पनि दुःख भन्दैन, रुँदैन, कराउँदैन, प्रभु के गर्ने? महाराज तपाईँलाई थाहै छैन, यो स्वाभाविक रूपले पाप त यसले गरेको थियो, तर प्राण जाने बेलामा यो हिमालयमा प्राण छोडेका हुनाले यसलाई कुनै पनि यमदूतको दण्डले हुँदैन। महाराज मैले भने मान्नुहुन्छ भने यमलोकबाट यसलाई कैलाश पर्वत पनि पठाइदिनुहोस्। अहिले यसलाई लगेर नरकमा डुबाउन थाल्नुभयो भने यसले सुने बित्तिकै नरक धर्मसभा भन्छ। नारायण बरु पठाइदिनुहोस् भनेर महाराज तब यमराजलाई आज्ञा दिएपछि करङ्ग नाम गरिएको त्यो म्लेच्छलाई अहिले शिवगणका साथ लगाएर हिमालय राजका दरबार हुँदै हुँदै कैलाश पर्वतमा पठाए, जुन कैलाशमा गएर दिव्य आनन्द भोग गरेर धेरै कालसम्म करङ्गले सुख भोग गर्यो भने नजानेर थाहा नपाएर भोक प्यासले आकुल व्याकुल भएर केही खान नपाएर भोकै बस्दा त हिमालयमा प्राण त्याग्दा मुक्ति पाए भने जो व्यक्ति साधनापूर्वक हिमालयको दर्शन गर्छन्, जप गर्छन्, तप गर्छन्, हिमालयमा बसेर अनुष्ठान गर्छन् भने त आदरणीय भक्तहरू त्यसको वर्णन गर्न म पनि सक्दिनँ भनेर स्कन्द कुमारले अगस्त्य मुनिलाई बताउनु भएको हिमालयको महत्त्वपूर्ण कथा प्रसङ्ग अन्तर्गत हिमालको महिमा श्रवण गऱ्यौँ। एकपटक सम्भव भए सगरमाथा नै जाउँ, होइन नभए नीलगिरी, धौलागिरी, कञ्चनजङ्घा कहाँ पाइन्छ है, सम्भव भएको हिमालको दर्शन गर्न अवश्य पर्छ। यदि अन्त नसके पनि शिवपुरीको डाँडाबाट जुगल हिमाल हेर्नु होला। राधे राधे। आनन्द गर्नु भगवानको। हरे राम। उदय सल उदय सल गङ्गा जल निर्मल उदय सल उदय सल।
सबै गङ्गा जति छन् नि ठुला नदीहरू, यी सबै नदीहरू हिमालबाटै आएका हुन्। यदि हिमाल जान सकिएन भने हिमालबाट बगेकी गङ्गाहरू स्नान गर्नाले पनि काशी, गया, हरिक्षेत्र, कुरुक्षेत्रमा स्नान गरे समान पुण्य मिल्छ। काशीमा जान सकिएन भनेर चिन्ता लिनु परेन, यहीँ गएर बगैलो आए पनि भयो भएन। सरयू नदी त तिनी रहेछन्, अस्ति हामीले पुराणमा सुने हो, हेर्नुहोस्। अनि फेरि शास्त्रले के भनेको छ भने गण्डकीमा मिसिएकी साना खरेहरू पनि उत्तिकै पुण्यदाता हुन्छन् भनेको छ। त्यसो भएर त गण्डकीमा धेरै बेनी छन् नि होइन, रेडी क्षेत्रमादेखि लिएर हर क्षेत्रमा बेनी भनेर सम्बोधन गरिरहेको छ नि, त्रिवेणीहरू यी यति धेरै पुण्यदाता छन्। सम्भव भएदेखि हिमालय जाउँ, नभए पनि जो व्यक्ति घरैमा बसेर पनि रुद्राक्षको माला लगाएर त्रिपुण्ड धारण गरेर शिव शिव भजन गर्छन् भने त्यो स्वयं शिवमय बन्दछ, स्वयं देवी भगवतीमय बन्दछ। आदरणीय भक्तजनहरू, अब यहाँ अलिकति स्कन्द कुमारले रुद्राक्ष भस्म धारणको विषयमा चाहिँ चर्चा गर्नुभएको छ। यो कसको धर्म त भने गृहस्थीको धर्म हो। हामी गृहस्थीहरूले चाहिँ यस्ता कर्महरू नित्य कर्महरूभित्र पर्दछन्, तर आमाहरूले, गृहस्थी आमाहरूले भने सम्भव भएसम्म त्रिपुण्ड धारण गर्न हुन्छ, तर विभूतिको होइन, जलको मात्र त्रिपुण्ड धारण गर्ने। अब घरमा बसेका छन् होइन, गृहस्थीमा बसेर टन्न निधारभरि खरानी लाएर रुद्राक्षको माला लाएर माताले घर बसेको सुहाएको कुरा हो। नारायण छोराछोरी हेर्नु पर्यो, व्यवस्था चलाउनु पर्यो। नारी जातिको लागि चाहिँ त्रिपुण्ड लाउनु पर्यो भने जलको अति उत्तम हुन्छ। अनि व्योममिति भस्म, वायुको भस्म धारण गरे पनि हुन्छ। यदि होइन रजोवतीका दोषबाट मुक्त भइसकेका छ भने उनले विभूति धारण गर्न पनि हुन्छ। तर शास्त्रले के भनेको छ भने एक बिन्दु मात्रै विभूति निधारमा लायो भने स्वयं शिवमय बन्दछ। बिहान चाँडै उठेर बाहिर यसो बाहिर निस्किँदा निधारमा विभूति धारण गरेको व्यक्ति देखियो भने साक्षात् शिवको दर्शन गरेको पुण्य पाइन्छ। तर बिहान चाँडै घरबाट निस्किँदा बाटामा बाहुन बाजे देखियो तर निधार खाली देख्यो भने आज साइड परेन भन्ने जाने हुन्छ। बिरालोले बाटो काटे भन्दा पनि नराम्रो हुन्छ। नारायण, कसले नि ब्राह्मणले निधार खाली राखेर हिँडेका छन्, तिनलाई बाटो भेट्यो भने चाहिँ बर्बाद भयो। ल नारायण हेर्नु, ब्राह्मणले सुन्यो भने गाली गर्ला, त्यसो भएर तपाईँहरूलाई मात्रै भनेको। ब्राह्मणको छोरो निधार खाली चाहिँ देख्नु हुँदैन, तर निधारमा विभूति लगाएको, त्रिपुण्ड लगाएको, ऊर्ध्वपुण्ड लगाएको देखियो भने चाहिँ, त्रिपुण्ड लगाएको देखियो भने स्वयं शिव स्वरूप देखियो, अनि ऊर्ध्वपुण्ड लगाएको देखियो भने नारायणको स्वरूप देखियो, अनि नारीहरूले बिन्दु आकारको टीका लगाएका छन् भने ती देवी भगवती आमाको दर्शन भयो, ती देवीको दर्शन पाइयो दलित र ब्राह्मणले। त्यसो भएर सम्भव भएसम्म पुरुष जातिहरूले विभूति धारण चाहिँ गर्नै पर्छ। त्रिपुण्ड हुन्छ, तिनवटा धक्का हुन्छ, सत्व रज तम, तीन गुण, ब्रह्मा विष्णु महेश्वर तीन स्वरूप, आदिदैविक आदिभौतिक आध्यात्मिक तीन स्वरूप, अ उ म ओंकार स्वरूप, पृथ्वी स्वर्ग मर्त्य पाताल तीन लोक नै जसको ललाटमा व्याप्त छ। त्यो के भए? शिव स्वरूप भयो। र अनि सम्भव हुन्छ भने रुद्राक्षको माला पनि धारण गर्ने। आदरणीय भक्तहरू, रुद्राक्ष धेरै प्रकारको हुन्छ, अर्थात् पुराणले बताएको रुद्राक्षको 14 प्रकारका हुन्छन्। हेर्नुहोस् है, अब अहिले त 30-40 प्रकारका रुद्राक्ष फलिसकेका छन्। हेर्नु त पहिले पहिलेका पुराणमा चाहिँ भने 14 प्रकारको रुद्राक्षभन्दा बढी वर्णन गरिएको छैन। नारायण हेर्नु, भक्ष्या भक्षको मत्यो भस्मस्नायी भवेत्यदि तत्पापै लिपते नैव अगम्यादपनादपि। अरे नि, कोही व्यक्ति नजानेर अभक्ष चिज खाइएछ, नजानेर गल्ती गरिएछ भने पनि उनले विभूति धारण गरेर अब त्यहाँभन्दा पछि नीति र नियममा बस्यो भने पहिला गरेको पापबाट मुक्ति हुन्छ। अनि रुद्राक्ष धारण गरे भने ती पापबाट मुक्ति हुन्छ। रुद्राक्ष गला सधैँभरि गलामा लायो भने दुईटा फाइदा हुन्छ उसमा। रुद्राक्षले धारण गर्दाखेरि पुण्यता आउँछ नै, तर त्यसको वैज्ञानिक कारण के छ भने हर व्यक्तिले सधैँभरि रुद्राक्ष आफ्ना हृदयमा धेरै लामो लाउनु पनि हुँदैन, नाभिस्थानभन्दा तलतिरसम्म आउने गरी माला लाउनु पनि हुँदैन। रुद्राक्षको माला नाभिस्थानभन्दा माथि नै मात्रै, र अलि माथि नै छ भने पनि रुद्राक्षको माला धारण गरेका बेलामा शौचालय जाँदाखेरि भने फुकाल्नुपर्छ, हात गोडा धोएर मुख कुल्ला गरेर मात्रै लाउनुपर्छ। तर जसको हृदयमा ब्रह्मेन्द्रमा मात्रै आएको छ भने त्यसलाई परिवर्तन गर्नु पर्दैन। जस्तै हाम्रो यहाँ बिचा सानो गहिरो खाडल हुन्छ नि होइन, त्योभन्दा लामो त छ भने चाहिँ त्यसलाई परिवर्तन नै गर्नुपर्छ, फेर्नै पर्छ, फुकाल्नै पर्छ। त्यहाँसम्मको चिजको चाहिँ दोष लाग्दैन। त्यसो भएर हाम्रो सनातन सभ्यतामा भनेको छ नि, पञ्चामृत खाँदा पनि ब्रह्मेन्द्रभन्दा तल नजाओस् भन्छ नि। ब्रह्मेन्द्रभन्दा तल गएको चिज नाभिस्थानभन्दा माथि भएको चिजलाई परिवर्तन गर्ने र नाभिस्थानभन्दा तलतिर चाहिँ हुने गरी रुद्राक्षको माला कहिल्यै धारण नगर्ने। नारायण, त्यो लामो त्यो त रुद्राक्ष पनि होइन, भद्राक्ष हो। नारायण, रुद्राक्षको आकार हुन्छ कि अमलाको दानासम्मको रुद्राक्षको महत्त्व हुन्छ। अनि अमला दुई प्रकारका हुन्छ नि फेरि, अहिलेका ठुला अमला र साना अमला हो। त्यो सानो चाहिँ अमला जत्रो रुद्राक्षको महत्त्व धेरै हुन्छ। अब अहिले त यम यम भन्छन्, कति यम यम हो त्यो चाहिँ मलाई आउँदैन। त्यो चाहिँ रुद्राक्षको बनावटमा अमलाको दाना त्यत्रो चाहिँ रुद्राक्षको महत्त्व हुन्छ। र सम्भव भएसम्म सेतो रुद्राक्ष, राता रुद्राक्ष र काला रुद्राक्ष तीन प्रकारको हुन्छ। हेर्नुहोस्, राता, सेता र काला रुद्राक्ष हुन्छ। सेतो रुद्राक्ष ब्राह्मणका लागि, राता रुद्राक्ष क्षत्रियको लागि, र अनि पूर्ण रूपले कालो नभइसकेको जो रुद्राक्ष त प्राय सबै पुरानो बनाएपछि कालै हुन्छ, तर पुरानो हुँदा पनि सेतो हुने रुद्राक्ष पनि हुन्छ, पुरानो हुँदा पनि रातो हुने रुद्राक्ष पनि हुन्छ, र पुरानो भएपछि कालो हुने रुद्राक्ष सबै जातिको लागि योग्य हुन्छ। रुद्राक्ष एकमुखी रुद्राक्ष छ नि, त्यो साक्षात् शिव स्वरूप। जसले एकमुखी रुद्राक्ष लागेको व्यक्तिबाट भेटियो भने सदा शिव शङ्कर भोले बाबाको दर्शन पाइयो। नारायण, एकमुखी रुद्राक्ष भएपछि अब के चाहियो? आनन्द केन्द्र भगवानको। एकमुखी रुद्राक्ष चाहिँ स्वयं शिव स्वरूप अरे, शिवको स्वरूप। पृथ्वीमा भनाइ पनि छ नि छैन, रुद्राक्षका स्वस्थ भएको रुद्राक्षका बोटमा जीवनमा एकपटक फल्छ अरे एउटा रुद्राक्ष, एकमुखी रुद्राक्ष। त्यो पनि कुनै रुद्राक्ष पातालमा जान्छन्, कुनै रुद्राक्ष स्वर्गमा जान्छन्, बिचमा रहिहाले पृथ्वीमा भाग्य भए कसैले भेट पाउँछ। नारायण, धेरै भाग्यले मात्रै रुद्राक्ष, एकमुखी रुद्राक्ष प्राप्ति गरिन्छ। तर एकमुखी रुद्राक्ष प्राप्ति गर्नु भनेको साक्षात् शिव स्वरूप प्राप्ति गर्नु हो। र दुईमुखी रुद्राक्ष भनेको गौरी शङ्कर हो। गौरी शङ्कर शिव र पार्वतीको स्वरूप हो। दुईमुखी रुद्राक्ष लगायो भने गौरी शङ्कर भगवानको अद्भुत कृपा रहन्छ। गौरी शङ्कर भगवानको जो प्रिय भएको रुद्राक्ष हो दुईमुखी रुद्राक्ष, यस्तो रुद्राक्ष लाउन पाइयो भने उनले जन्म जन्मान्तरको पापबाट मुक्ति भएर स्वयं शिव भगवानको सान्निध्यता कैलाश प्राप्ति हुन्छ। तीनमुखी रुद्राक्ष भनेको अग्निको रूप हो। अग्निको तीन मुख हुन्छ, अग्नि देवताको रूप हो। त्यसो भएर तीनमुखी रुद्राक्ष लायो भने तेज वृद्धि हुन्छ, शक्ति वृद्धि हुन्छ। तेजस्वी बन्नका लागि, कीर्ति वृद्धि गर्नका लागि तीनमुखी रुद्राक्षको महत्त्व धेरै छ। चारमुखी रुद्राक्ष स्वयं ब्रह्माजीको रूप हो। भगवान ब्रह्माजीको चार मुख हुन्छ, त्यस्तै चारमुखी रुद्राक्ष धारण गर्नाले ब्रह्ममय बन्दछ, भगवान ब्रह्माजीको स्वरूप प्राप्ति हुन्छ। पाँचमुखी रुद्राक्ष पञ्चवक्त्र, शिवजीका पञ्चमुख हुन्छ, यसकारण यसलाई पनि पञ्चवक्त्र शिवको स्वरूप मानिन्छ। सनातन चलेको रुद्राक्ष भनेको पाँचमुखी नै हो। त्यसो भएर पाँचमुखी रुद्राक्षको महत्त्व अरूभन्दा बढी छ। किन त सहज रूपले पाउने पनि भयो र शिवजीको पाँचैवटा वक्त्रले सम्पन्न भएको हुनाले शिवजीको कृपाबाट त्यो पञ्चमुखी रुद्राक्ष लाउनाले गर्दा सम्पूर्ण ग्रह दशाहरू शान्ति हुन्छ। शरीरमा कुनै प्रकारका पीडाहरू छन् भने समाधान गर्नका लागि ग्रह पीडाबाट मुक्ति पाइन्छ। दशा लायो, ग्रह विद्या छ, दिन दशा लायो भने चाहिँ गुरुबाले के गर्ने भने सोमबारको दिन पर्वदिन पारेर कृष्ण पक्ष र शुक्ल पक्षको चौथी चतुर्थीका दिन, चतुर्दशीका दिन, अष्टमीका दिन पारेर रुद्राक्ष जगाएर लायो भने सबै ग्रह शान्ति हुन्छ। ग्रह दशा बिग्रिया बेलामा रुद्राक्षको धारणा गर्ने र मिल्छ भने दिनको एक माला नमः शिवाय जप्ने। गुरुबा यति रुपियाँ दिन्छु मेरो जप गरिदिनुहोस् भनेर जप गर्न लाउनुभन्दा आफैले गरे भए पनि भएन। नारायण, आफैले जप गरेको जति चाँडो सिद्धि अरूले गरेको हुँदैन। किनकि गुरुबाहरूले जप गर्ने भने त फलानाको ग्रह शान्ति होस् भगवान्, मलाई दिएको दक्षिणा पचोस् भन्नुपर्छ है। आफैले जप गरेपछि त हे भगवान् तपाईँको कृपाले मलाई सधैँभरि नजर तपाईँको लागिरहोस्। जतिचोटि मन्त्र जप्दा पनि उसलाई सम्झिन पाइन्छ नि, है। त्यसकारण जप भनेको सकेसम्म आफूले गर्नुपर्छ। मतलब आफैले गरेको जपमा बढी सिद्धि प्राप्त हुन्छ। हो, दशा काट्नु पर्यो, खड्ग पठाउनु पर्यो, यी दुनियाँ कार्यक्रम कर्मकाण्ड त्यो त तपाईँको ठाउँमा छँदैछ। तर धर्मशास्त्रले पुराणले के भन्छ भने पञ्चमुखी रुद्राक्ष धारण गर्यो भने ग्रह बाधा विनिश्यति भन्यो। ग्रह बाधा केही पनि हुँदैन, सबै ग्रह शान्ति हुन्छ। छमुखी रुद्राक्ष भनेको स्वयं स्कन्द कुमार हो, स्कन्द कुमारको स्वरूप हो, तेजस्वी बन्दछ। छमुखी रुद्राक्ष लायो भने अनुहारमा चमक हुन्छ, अनुभव गर्नुहोस्। धेरै रोग लाग्यो, मनमा खिन्नता आइरह्यो, कतै पनि जाँगर लाग्दैन, कता कता मलाई त अल्छी मात्रै लागिरहन्छ, कहिलेकाहीँ त्यस्तो दिन आउँछ नि आउँदैन। त्यस्तो पीडा भयो भने छमुखी रुद्राक्ष धारण गर्यो भने तेज वृद्धि हुन्छ, श्रेय वृद्धि हुन्छ, ऐश्वर्य वृद्धि हुन्छ। सप्तमुखी रुद्राक्ष धारण गर्यो भने सप्तर्षिको कृपा पात्र बनिन्छ। अष्टमुखी रुद्राक्ष लायो भने अष्टवसुको आशीर्वाद मिल्छ। नौमुखी रुद्राक्ष लायो भने नौ ग्रहको स्वरूप हो, ग्रह बाधाबाट मुक्ति हुन्छ। यसरी 14मुखी रुद्राक्षको विषयमा स्कन्द कुमारले वर्णन गर्नुभयो। र 14मुखी रुद्राक्ष सम्भव भए समादरणीय भक्तजनहरू, एउटा कथा छ। एकजना जो व्यक्ति बाटो हिँड्ने बेलामा जो सधैँभरि कुकर्म गर्थ्यो, रङ्गवीर डाका जस्तै थियो, सधैँभरि अर्कालाई लुटपाट गरेर खान्थ्यो। एक दिन उसले दुनियाँ जङ्गलमा शिकार गरेर घर फर्कने बेलामा तब अकस्मात ठेस लागेर भुइँमा लडेछ। तब त्यो भुइँमा लड्ने बेला भुर्कुक्कै मऱ्यो। तब त्यहाँ मरेको प्राणान्त भएको जो जीवात्मा तत्त्व छ त्यसलाई शिवका दूतहरूले लगे कैलाशतर्फ। यमराजका दूत आएर खबरदारी गरे, यो पापी हो, कहाँ लान लगे। तब यमका दूतलाई भगवान शिवका दूतले भन्नुभयो, हे यमदूत हो, यो जहाँ लडेर मरिया थियो त्यो ठाउँमा नि खनेर हेर त के छ। आखिर त्यहाँभित्र 10 हात तल कहिले कहिले कुन समयमा रुद्राक्ष त्यहाँभित्र परेको छ, छोपिएको छ। त्यो छोपिएको रुद्राक्षमाथि प्राणान्त हुँदा त पापी मुक्ति भयो भने स्वयं पुण्यात्मा व्यक्तिले रुद्राक्ष धारण गर्छ भने उसको गति हुँदैन र अवश्यमेव उसले मनोकामना सिद्ध गर्दछ। त्यसो भएर आदरणीय भक्तजनहरू, रुद्राक्ष सबैले धारण गर्नुहुन्छ। तर नारी आमाहरूले रजोवती हुने बेला भने हुन महिना पुगेपछि सम्भव भए थाहा पाएदेखि अब महिना पुग्छ भनेपछि फुकालेर राख्नुपर्छ। यदि भइहाल्यो भने थाहा पाउने बित्तिकै फुकालेर राखेपछि दोष लाग्दैन। थाहा पाइयो नि त, थाहा पाउने बित्तिकै फुकालेर थपक्क राख्ने अनि आफ्नो जो बार्नुपर्ने नियमअनुसार बार्ने। जब 7 दिन नभइकन फेरि रुद्राक्ष धारण गर्न पाइँदैन। 7 दिन पुगेपछि नुहाई धुवाई गरेर अनि रुद्राक्ष माला धारण गर्नुहुन्छ। तर एउटै कुरो, रुद्राक्ष धारण गरेपछि सत्य बोल्नुपर्छ, शौच नियममा बस्नुपर्छ, सबैलाई दया गर्नुपर्छ, झुटो कहिल्यै बोल्नु हुँदैन, अपवित्र चिज खानु हुँदैन, बासी सड्या गलिया माग्या चोर्या ठग्या उछिटिया पोखिया चिज खानु हुँदैन। सधैँभरि भगवानमा भक्ति गर्नुपर्छ, सत्पात्रले धारण गर्नुपर्छ। यदि कुपात्र रहेछ भने पनि धारण गरेपछि पवित्र हुन्छ, तर पवित्र भइसकेपछि फेरि नराम्रो कर्म गर्नु हुँदैन। नारायण, नजानेर गरेका गल्ती जति सबै गल्तीहरू रुद्राक्ष धारणबाट मुक्ति पाइन्छ। आनन्द गन्ध।